OSR Digital, entertaining the nation.
झटका, झटका, झटका। सबैभन्दा बुढाले ठान्छ आफूलाई तन्नेरी, बुढी भएको थाहा छैन बन्नु पर्ने हिरोनी। सबैभन्दा बुढाले ठान्छ आफूलाई तन्नेरी, बुढी भएको थाहा छैन बन्नु पर्ने हिरोनी। घरमा दुई छाक नभए नि बाहिर चिरी च्याट्ट, खुट्टा तान्ने बानीले पार्यो फ्याट्ट फ्याट्ट। एकैछिनमा माया प्रीति, एकैछिनमा धोका, भन्छ एउटा गर्छ अर्को, उठ्ने भयो झोक। यस्तो आयो जमाना, मनमा पस्छ चस्का, जसले गर्छ गल्ती त्यसलाई लाग्छ झटका। झटका, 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 झटका।
च्यानाकुटु च्यानाकुटु झ्याइ, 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 च्यानाकुटु च्यानाकुटु, च्यानाकुटु च्यानाकुटु झ्याइ, च्यानाकुटु च्यानाकुटु झ्याइ। च्यानाकुटु च्यानाकुटु झ्याइ, च्यानाकुटु च्यानाकुटु झ्याइ। च्यानाकुटु च्यानाकुटु झ्याइ, च्यानाकुटु च्यानाकुटु झ्याइ। च्यानाकुटु च्यानाकुटु झ्याइ, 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 च्यानाकुटु च्यानाकुटु झ्याइ।
बुवा? के चाला हो हजुरको यो? मर्ने बेलामा हरियो काँक्रो।
के रे, के रे? होइन, को मर्ने बेला भयो? तँ? छोरी, म त अझै 50 वर्षसम्म बाँच्छु। अहिले त म 27-28 वर्षको त भएँ।
ए, त्यसो भए त मलाई 10 वर्षको उमेरमा जन्माउनु भएको रहेछ, होइन?
त्यसो त होइन, तर हेर छोरी, म आफूलाई 27-28को भन्दा कम ठान्दिनँ।
ठान्न त आफूलाई 27-28 मात्र किन, 17-18कै ठान्नुहोस् न। तर त्योभन्दा पहिला यो फुलेको कपाल, फुलेको दारी अनि यो झरेको दाँत छ भने चाहिँ नबिर्सिनुहोस्।
ओहो, यो लुगा सिउने मेसिन जस्तो खटखट खटखट खट तेरो जिब्रो नचलाइराख त।
कहाँ जान लाग्नुभयो?
च्यानाकुटी च्यानाकुटी झ्याइ, च्यानाकुटी च्यानाकुटी झ्याइ, च्यानाकुटी च्यानाकुटी झ्याइ। कोसँग गर्ने भनेर आफ्नो व्यवस्था गर्नु परेन?
हे भगवान, मम्मी बितेको 6 महिना भएको छैन। के पारा हो हजुरको यस्तो? के भन्लान् मान्छेले पनि?
6-6 महिनासम्म स्वास्नी बिना बाउ कसरी बस्यो होलान्, कहिले सोचिस् तैँले? यस्तो कलकलाउँदो जवानीमा स्वास्नीले मलाई एक्लै छोडेर गई। अब एउटी स्वास्नी त जसरी भए पनि चाहियो नि छोरी तेरो बाउलाई।
किन एउटी मात्रै? दुइटै ल्याउनुहोस् न एकैचोटि। कसले छेकेको छ र?
तँ जेसुकै भन्, यो महिनाभित्रमा म च्यानाकुटु च्यानाकुटु झ्याइ, च्यानाकुटु च्यानाकुटु झ्याइ नपारी छोड्दै छोड्दिनँ। कुरो बुझिस् तैँले? अहिले म गएँ, बाई।
ए बाउ! ए बाउ! ए बाउ! ए बाउ!
के भएको?
तुइ किन कान बाउ, भोक लाग्यो।
तेरो आमालाई फुर्सद भए पो खाना पकाउने। के गर्छे, के गर्छे? अब हामी आफ्नो खाना आफै पकाउने अनि आफै खाने।
अनि आमा कहाँ हुनुहुन्छ त बा?
ब्युटी पार्लर गएकी छे, अब आउँदै होली।
चञ्चलालाई आमा भन्ने रे, म आमा भन्ने जस्तो देखिन्छु? मूर्ख, मामु भन्न मामु।
ए चाउरी, तँ कहिलेदेखि चञ्चला भइस्?
हिरोनी हुने मान्छेले नाम नफेरी त्यसै हिरोनी हुन पाइन्छ? म त अहिले चाउरी होइन, चञ्चला हुँ, चञ्चला।
आमा, म हजुरलाई मामु नै भन्छु। ए बाउ, तपाईँ पनि चाउरी नभनिकन चञ्चला भन्नु न। खाना त दिनुहुन्छ नि। ए पेटमा मुसा दौडिसक्यो भोकले।
मुसो दौड्यो भने तेरो पेटमा बिरालो लगाइदिएन, किन टेन्सन लिन्छस्? त्यति जाबो खाना पकाएर खान सक्दैनौ? म त आज डाइरेक्टरलाई भेट्न जाँदैछु, खाना पनि उतै खान्छु। ए खाना होइन, डिनर, डिनर पनि उतै गर्छु।
के को डाइरेक्टरलाई?
फिल्मको डाइरेक्टरलाई।
अनि फिल्मको डाइरेक्टरलाई किन भेट्नु पर्यो नि तपाईँले?
हुनेवाला हिरोनी हुँ म, हिरोनी। डाइरेक्टरलाई नभेटी के ड्राइभरलाई भेट्छु त?
तपाईँ हुनेवाला हिरोनी।
देखिस् गोफले, तेरी आमाको यो चाला।
धेर नकराउ है, पड्काइदिउँला गाला। म त गएँ है, बाई।
आउनुहोस् प्रड्युसर साहब, मैले भनेको लोकेसन हजुरलाई देखाउँछु, आउनु। ल हेर्नु प्रड्युसर साहब, मैले भनेको लोकेसन यही हो। मैले यस्तो फिल्म बनाउँछु कि यस्तो फिल्म बनाउँछु, मैले बनाएको फिल्मबाट कुनै प्रड्युसरहरूले चिलिम पल्टाउँदैनन्। मैले बनाएको फिल्म सबसे अलग हुनेछ र यसले एउटा छुट्टै ट्रेन्ड बसाउनेछ। बुझ्नुभयो त?
के फरक हुन्छ र डाइरेक्टर साहब तपाईँले बनाएको फिल्ममा?
अरूको फिल्ममा हिरोले हिरोइनलाई उचालेर किस गर्छ, तर मेरो फिल्ममा त्यस्तो हुँदैन। मेरो फिल्ममा हिरोइनले हिरोलाई उचालेर किस गर्छ। बुझ्नुभयो त?
यस्तो फिल्म चल्ला र डाइरेक्टर साहब?
तपाईँ ढुक्क हुनुहोस् प्रड्युसर साहब, यो फिल्मबाट तपाईँले टन्न पैसा कमाउनुहुन्छ।
कमाइ भएन र फिल्म डुब्यो भने त डाइरेक्टर साहब म त बर्बाद हुन्छु, मेरो त घर खेतै डुब्छ।
डुबे तेरो घर खेत डुब्छ, बर्बाद भए तँ हुन्छस्। मैले अर्को फिल्म पाइहाल्छु, मलाई के को टेन्सन?
किन नबोल्नु भएको डाइरेक्टर साहब? मेरो लगानी त डुब्दैन?
डुब्दैन प्रड्युसर साहब, डुब्दैन। मैले भनेको हिरोइनलाई लिएर यो लोकेसनमा सुटिङ गर्नुभयो भने तपाईँको फिल्म सुपरहिट हुन्छ, सुपरहिट। ल प्रड्युसर साहब, तपाईँ भोलिको तयारी गर्दै गर्नुहोस्, म कलाकार र स्क्रिप्टमा बस्छु। भोलि यही लोकेसनमा सुटिङ हुन्छ।
ओके डाइरेक्टर साहब, ओके, now let's go.
चेनकुटी चेनकुटी झ्याइ, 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 च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ। आहा, कति मिठो स्वर प्रभु, यति मिठो स्वर कसको होला? स्वर त यति मिठो छ, मान्छे झन् कति राम्री होली। पक्कै पनि, पक्कै पनि यो स्वर्गबाट झरेको परी हुनुपर्छ। प्रिय, तिमी को हौ अनि कहाँ छौ तिमी? हेर, तिम्रो स्वरबाट प्रभावित भएर म पागल हुन लागिसकेँ। चाँडोभन्दा चाँडो मेरो अगाडि प्रकट हौ प्रिय, प्रकट हौ। प्रिय, को हौ तिमी? के हो तिम्रो नाम?
परी, परी हो मेरो नाम।
परी? मलाई त पहिल्यै शङ्का लागेको थियो, यति मिठो स्वर पक्कै परीको हुनुपर्छ। प्रिय, तिमीले मलाई पछाडिबाट मात्र दर्शन दिइरहेकी छौ, अगाडिबाट दर्शन देऊ न। मलाई तिम्रो अँगालोमा बेरिन हतार भइसक्यो प्रिय, हतार। तिम्रो मुहारको दर्शन पाउन प्रिय म छटपटाएर मर्न आँटिसकेँ।
आऊ न प्रिय।
हेर्नुहोस्, तपाईँ क्यामेरा यहाँबाट सर प्यान गर्नुहोस्, त्यसपछि हिरोको इन्ट्री यहाँबाट टक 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 हिरो आउँछ र हिरोइनको इन्ट्री यताबाट मन्द मुस्कान साथ इन्ट्री हुन्छ। बुझ्नुभयो त?
बुझेँ सर।
अनि तिमीले पनि?
बुझेँ सर एकदम।
Camera action.
rolling,
ओ शीतल डाइरेक्टर साहब खोइ?
ओ आन्टी, सुटिङ एकछिन डिस्टर्ब नगरिदिनुहोस्, यता आएर बसिदिनुहोस् न एकछिन।
ओइ, तैँले कसलाई आन्टी भनेको हँ? म हिरोनी बन्न आएको यस्तै कलकलाउँदी उमेरकोलाई आन्टी भन्ने हो तैँले? हँ? तैँले के ठानेको छस् मलाई?
होइन हजुर, यसको तर्फबाट म माफ माग्छु। तपाईँ मेरी बहिनी जस्तै 15-16 वर्षकी देखिनुहुन्छ।
हो, त्यस्तो भन्नु न।
प्लिज उता गएर बसिदिनुहोस् न, काम गर्न दिनुहोस् यार हामीलाई।
हेर्नुहोस् डाइरेक्टर साहब, तपाईँले आधा घन्टामा अब सुटिङ सिधाउनु भएन भने म तपाईँको सुटिङ स्पोट छोडेर जान्छु। मेरो अर्को सुटिङ छ।
ए केटा हो, हटा न यो बुढीलाई।
त्यसो नभन्नु न डाइरेक्टर साहब, म तपाईँको फिल्ममा हिरोनी बन्छु नि, मलाई उहाँसँग खेल्न मन लागेको छ क्या।
ए बाबा, तपाईँलाई म के को हिरोइन बनाइदिउँ? ए मेरो घरमा आउनुहोस्, म मेरो बाको हिरोइन बनाइदिन्छु तपाईँलाई।
तपाईँको बाउ हिरो हो?
ए म्याडम, एकछिन उता गएर बसिदिनु न, सुटिङ गर्न दिनुहोस् न हामीलाई। ल सबैजना आफ्नो आफ्नो पोजिसनमा है।
ल ठिक छ।
Camera
rolling sir.
Action.
के यसो खुट्टा तेर्स्याएर तेर्सो परेकी, यसरी च्याप्प समात्न। तँलाई कसले हिरोनी बनायो? यस्तो नजान्ने, एक्टिङ नजान्ने केटीलाई हिरोनी त यसरी पो समात्नुपर्छ त।
कट कट, यो चाउरी बुढीले फेरि बर्बाद पारी।
ए केटा, हटाउनु यो चाउरी बुढीलाई, कहाँबाट आइछ?
यो त अति भयो। हेलो, हजुर डाइरेक्टर साहब, अब म तुरुन्तै आइपुगेँ, सेट तयार गरिदिनुहोस्। ओके भाइ। हेर्नुहोस् डाइरेक्टर साहब, तपाईँले मलाई 2 घन्टा भनेर बोलाउनु भएको, यस्तो नौटङ्की मलाई मन पर्दैन र मैले यस्तो सुटिङ पनि गर्दैन। उता सेट रेडी भइसकेको छ, म वहाँ जानै पर्छ।
प्लिज शीतलजी, यो सिन त सकेर जानुहोस्।
सरी डाइरेक्टर साहब, म टाइमको लागि कम्प्रोमाइज गर्न सक्दिनँ। तपाईँले मलाई 2 घन्टाको लागि बोलाउनु भएको थियो, 2 घन्टा कम्प्लिट भइसक्यो। मेरो अर्को सुटिङको सेट तयार छ, म त्यहाँ जानै पर्छ। ओके भाइ।
आज पनि सुटिङ कम्प्लिट भएन।
जाउँ भाइ।
डाक्टर साहब रोक्नु न, हिरो गइसक्यो। डाक्टर साहब, म त बर्बाद हुन्छु, म त डुब्छु।
तपाईँ नआत्तिनुहोस् न यार, मैले बनाएको फिल्मले कुनै प्रड्युसरहरू चिलिम पल्टिँदैनन् के।
डाइरेक्टर साहब।
ओहो, यो चाउरी बुढी कहाँबाट आइपुगी?
मलाई हिरोनी बनाउनुहोस् न। किन रुनु भएको?
हे भगवान, मलाई बचाऊ भगवान।
मलाई हिरोनी बनाउनुहोस्।
बुवा, भात पस्किसके, छिटो आउनुहोस् भित्र खान। बुवा, बुवा, अघि भर्खरसम्म यहाँ बसेर भोक लाग्यो भनेर कराएको मान्छे अहिले यहीँ हुनुहुन्न। भित्र भात पस्किसके, चिसो भइसक्यो। कहाँ जानुभयो होला?
मैया, तिमीलाई मैले यसरी एकान्तमा भेट्न खोजेको धेरै भयो। आज मेरो भाग्य बलियो रहेछ र तिमीलाई मैले यसरी एकान्तमा भेट्न पाएँ।
अनि मलाई एकान्तमा चाहिँ किन भेट्न खोज्नु भएको त धतुरे अङ्कल?
ओहो, अङ्कल किन भनेको? तिमीले अङ्कल भनेर टेन्सनले मेरो यहाँ टाउको दुख्न लागिसक्यो।
सरी नि त, भन्नुहोस् न त हजुरलाई म के भनेर बोलाउ त?
मलाई प्रिय भनेर बोलाउ न मैया। चनकुटी चनकुटी झैँ, चनकुटी चनकुटी झैँ। अप्ठ्यारो नमान न प्रिय, आऊ अलि ओर आऊ, म तिमीलाई अँगालोमा बेरेर निदाउन चाहन्छु। आऊ आऊ। त्यसो नभन न, हेर, त्यसो नभन न। हातमा आएको लड्डुलाई म कसरी छोड्न चाहन्छु। चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ। आऊ न मैया आऊ, यति धेरै पछि भेट भएको छ। चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ, चनकुटी चनकुटी झ्याइ।
के भयो, के भयो?
हेर न, यो बुढोले मलाई हातपात गर्नु खोज्यो।
भाइ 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 भाइ, तिमीलाई कपडा चाहियो हो? म खोलिदिन्छु, म खोलिदिन्छु, यो टी सर्ट पनि लैजाऊ।
साला म लुगा लिँदा हो, अझ लुगा ला भन्छ।
हात हाल्ने अझ लाज लाग्दैन। के भाइ, के भाइ, के भाइ, के गरे? भयो त भने।
ए बाउ, टुइकिनेको ठ्याक बाउ। ए बाउ, कहाँ जानुभयो भने तपाईँ?
के भयो? कुन चिचाएको?
के भएन भन्नु न, टुइकिनेको ठ्याक।
कुरा त भन्, खास भएको चाहिँ के हो?
टुइकिनेको ठ्याक बाउ, के भएन भन्नु न, अचम्मै भने अचम्मै।
के भन्छ यो?
हाम्री आमालाई, हाम्री आमालाई, हाम्री आमालाई डाइरेक्टरले, हाम्री आमालाई डाइरेक्टरले टुइकिनाको ठ्याक।
के गर्यो डाइरेक्टरले?
हाम्री आमालाई डाइरेक्टरले हिरोनी बनाउने रे।
को हो? चोर, चोर, चोर!
के बाउ चोर आयो?
स्वर त मेरै बाउको जस्तो छ।
ए भगवान, तेरो बाउको स्वर तेरो बाउको जस्तो नभएर अनि कसको हुन्छ त? आया।
ल हेर, बुवा नै हुनुहुँदो रहेछ। के हालत बनाउनु भएको बुवा यस्तो?
अब यसलाई के भो भन्नु, हालत देखिनस् मेरो, राम्रोसँग निहाल्न थाहा पाइहाल्छस् नि। आया।
तर कसले गरायो बुवा यस्तो? के भयो तपाईँलाई यस्तो?
पिरतीमा झड्का छोरी, पिरतीमा झड्का।
सबैभन्दा बुढाले ठान्छ आफूलाई तन्नेरी, बुढी भएको थाहा छैन बन्नु पर्ने हिरोनी। सबैभन्दा बुढाले ठान्छ आफूलाई तन्नेरी, बुढी भएको थाहा छैन बन्नु पर्ने हिरोनी। घरमा दुई छाक नभए नि बाहिर चिरी च्याट, खुट्टा तान्ने बानीले पार्यो फ्याट फ्याट। एकैछिनमा माया प्रीति एकैछिनमा धोका, भन्छ एउटा गर्छ अर्को उठ्ने भयो झोक।
कस्तो आयो जमाना, मनमा पस्छ चस्का, जसले गर्छ गल्ती त्यसलाई लाग्छ झटका, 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 झटका।